ओके, अब आज चाहिँ हामीले कोअर्डिनेट जियोमेट्रीको टपिक पढ्छौँ है। कोअर्डिनेट जियोमेट्रीमा तपाईहरुको यहाँनिर अब धेरै कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। सानो टपिक त छैन, कोअर्डिनेट जियोमेट्री धेरै नै भास्ट टपिक हो। तैपनि यसलाई हामीले जति सक्दो चाहिँ कम्प्याक्ट वेमा यसलाई पढ्ने प्रयास गर्छौँ है। जस्तै फर्स्ट कुरा यहाँनिर के छ भन्दाखेरि मानव कुनै एउटा कोअर्डिनेट सिस्टम छ, हामीले हेर्ने भनेको एक्स वाई कोअर्डिनेट भएको सिस्टममा हामी ध्यान दिन्छौँ मेनली। यो र यो पर्पेन्डिकुलर छ, यो र यो यहाँनिर पर्पेन्डिकुलर छ है। यो यतापट्टि एक्स एक्सिस, यतापट्टि वाई एक्सिस। यो पर्पेन्डिकुलर नै जेनरली हुनुपर्छ भन्ने पनि छैन, यस्तो पनि कोअर्डिनेट सिस्टम हुन सक्छ। जस्तै यसरी यहाँ मैले लाइन तानेर यसलाई वाई लेखिदिए पनि हुन्छ, यति बेला 45 डिग्री। अब यसरी पनि कोअर्डिनेट सिस्टमहरू डेभलप गर्न सकिन्छ, तर हाम्रो चाहिँ 90 डिग्रीकै हुन्छ। र अब मानौँ यहाँनिर एब्सिसा र ओर्डिनेट भन्ने दुईटा कुराहरू हुन्छ। जस्तै मैले कुनै एउटा पोइन्ट लिएँ, यहाँनिर मैले एउटा कुनै पोइन्ट लिएँ भने यहाँदेखि मैले यसरी यसको डिस्टेन्स नापेँ, यहाँदेखि यसरी अर्को यसो गरिदिउँ, मानौँ यहाँदेखि मैले यसरी एउटा डिस्टेन्स नापेँ र यहाँदेखि अर्को डिस्टेन्स यसरी नापेँ है, यसरी दुईवटा डिस्टेन्स नापेँ। यो डिस्टेन्सलाई हामी के भन्छौँ? एब्सिसा भनेर भन्छौँ। एब्सिसा भनेर। अथवा यो डिस्टेन्स मानौ यसको कोअर्डिनेट एक्स कमा वाई हो भने यो जुन एक्स डिस्टेन्स छ यसलाई हामी एब्सिसा भनेर भन्छौँ र यो वाई डिस्टेन्सलाई हामी के भन्छौँ? ओर्डिनेट भनेर भन्छौँ। यो वाई डिस्टेन्सलाई हामी ओर्डिनेट भनेर भन्छौँ, ओर्डिनेट। र एक्स कमा वाईले एउटा कोअर्डिनेट दिन जान्छ। अब यो पोइन्टको कोअर्डिनेट भनेको एक्स कमा जिरो हुन्छ, यो पोइन्टको कोअर्डिनेट भनेको जिरो कमा वाई हुन जान्छ हैन। वाई एक्सिसमा एक्सको भ्यालु जिरो हुन्छ, एक्स एक्सिसमा वाईको भ्यालु जिरो हुन्छ। यो कुरा हामीलाई थाहा छ। अर्को छ डिस्टेन्स फर्मुला। मानव कुनै दुईवटा पोइन्टहरू छ, त्यो दुईवटा पोइन्टहरूको कोअर्डिनेट, एउटाको कोअर्डिनेट x one y one छ, अर्कोको कोअर्डिनेट x two y two छ भने यिनीहरू बिचको डिस्टेन्स पत्ता लगाउने फर्मुलालाई हामी के भन्छौँ त? डिस्टेन्स फर्मुला भनेर हामी भन्छौँ है। यो कुरा सबैजनालाई आउँछ, थाहा छ। डिस्टेन्स फर्मुला निकाल्ने वे पहिलेदेखि नै पढ्दै आएको कुरा हो है। अब ओरिजिनबाट डिस्टेन्स फर्मुला भनिरहेको छ, दुईटा पोइन्टहरू दिएको छ, x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायरको अन्डर रुट गर्नु पर्यो। यदि ओरिजिनबाट नापिरहेका छौँ भने यहाँनिर एउटा कोअर्डिनेट जिरो हुन जान्छ हैन। ल x one y one zero zero भयो, एक्स वाई भन्ने पोइन्ट छ, x square plus y square हुन्छ। अब यहाँ केही इम्पोर्टेन्ट प्रब्लम भनेर लेख्न चाहिँ लेखेको छ, तर यहाँनिर एउटा इम्पोर्टेन्ट कन्सेप्ट जसरी यसलाई मानौँ। प्यारालेलोग्राममा के हुन जान्छ? अपोजिट साइड्सहरू इक्वल हुन जान्छ, ठिक छ, अपोजिट साइड इक्वल हुन जान्छ। त्यसै गरी एउटा रेक्टेङ्गलमा के हुन जान्छ? अपोजिट साइड्सहरू इक्वल हुन्छ र डायगोनल पनि इक्वल हुन्छ। त्यसै गरी अर्को के छ यहाँनिर? Opposite sides are equal and diagonals are not equal. रोम्बसमा के हुन्छ? फोर साइड्स आर इक्वल हुन्छ। स्क्वायरमा के हुन जान्छ? Four sides are equal and diagonals are equal. Rhombus हो तर स्क्वायर होइन भने four sides are equal, diagonals are not equal. Isosceles ट्रायङ्गलमा दुईवटा साइडहरू इक्वल हुन्छ, इक्विल्याटरल ट्रायङ्गलमा तीन साइडहरू इक्वल हुन्छ, राइट एङ्गल ट्रायङ्गलमा sides of triangle satisfy Pythagoras theorem भन्ने कुरा छ। ए यो कुरा हुन जान्छ इक्विल्याटरल ट्रायङ्गलमा। अर्को कुरा भनेको अल एङ्गल्स आर 60 डिग्री, सबै एङ्गलहरू कति हुन जान्छ त? 60 डिग्री बनाउन जान्छ। ओके, यो कुराहरू छ, यो कुराहरू बेसिक कुराहरू हो। कसैले केही अप्ठ्यारो छ त यो कुराहरूमा? एकदमै बेसिक कुराहरू नै म भनिरहेको छु, हामीले सानो क्लासमा पढेको। यो सबै इन्फर्मेसनहरू चाहिएला नचाहिएला त आफ्नो ठाउँमा छ हैन, किनभने कहाँबाट कुन बेला सोधिदिन सक्छ। 10 क्लाससम्म पढेकै कुराहरू हो, त्यही भएर मैले यो इन्फर्मेसन चाहिँ लेखिदिइरहेको, तपाईँहरूले भ्याएको बेलामा यसो हेर्दा हुन्छ।
अर्को छ यहाँनिर सेक्सन फर्मुला। सेक्सन फर्मुला भनेको यहाँ कस्तो हुन जान्छ भने मानौ एउटा लाइन छ, यहाँनिर मैले एउटा x1, y1 भन्ने कोअर्डिनेट लिएँ, यहाँ अर्को x2 y2 लिएँ। मानौ यिनीहरू बिचमा कुनै एउटा पोइन्टमा, बिचको कुनै एउटा पोइन्टमा p भन्ने कोअर्डिनेट लिएँ, यसको कोअर्डिनेट x, y छ। अब यसले चाहिँ यो लाइनलाई m1 is to m2 रेसियोमा डिभाइड गरौँ, m1 is to m2 रेसियोमा डिभाइड गरौँ भने यो डिभाइड गर्ने कोअर्डिनेट, यो x, y जुन कोअर्डिनेट छ यसको भ्यालु भनेको चाहिँ यति हुन जान्छ। हो, यो चाहिँ हाम्रो सेक्सन फर्मुला हो। फेरि एकपटक मानौ x1 y1 र x2 y2 भन्ने दुईवटा कोअर्डिनेटहरू छ, त्यसको बिचमा कुनै एउटा पोइन्ट आउन गयो जसको कारण चाहिँ त्यो लाइन दुई भाग हुन गयो। त्यो दुई भागको रेसियो छ m1 by m2। अब जुन त्यो कोअर्डिनेट छ जसले त्यसलाई दुईवटा रेसियो m1 by m2 मा डिभाइड गरेको छ त्यसलाई चाहिँ हामी त्यो सेक्सनको कोअर्डिनेट भनेर भन्छौँ र त्यो x, y लाई त्यसरी निकाल्न सकिन्छ। m1 x2 plus m2 x1 by m1 plus m2 र m1 y2 plus m2 y1 divide by m1 plus m2, यसरी झिक्न सकिन्छ। यसलाई हामी सेक्सन फर्मुला भन्छौँ। अब मिड पोइन्ट फर्मुला भनेको कस्तो भन्दा बराबर इक्वल भागमा डिभाइड गर्यो अरे। इक्वल भागमा डिभाइड गर्दा यो m1 र m2 त इक्वल हुन्छ अथवा m1 m2 equal हुन्छ। अब यहाँ पनि m1 x2 plus m1 x1 तल 2 m1 हुन्छ, m1 m1 cancel भनेपछि x1 plus x2 by 2 हुन जान्छ। यसलाई नै हामी के भन्छौँ, मिड पोइन्ट फर्मुला भनेर पनि भन्छौँ। बिचमा भयो भने के हुन जान्छ, बराबर रेसियोमा डिभाइड गर्छ। बराबर रेसियोमा डिभाइड गर्दाखेरि यो तपाईँहरूको फर्मुला अथवा रुलको रूपमा आउन जान्छ। यहाँसम्म केही छ? यहाँसम्म केही छ भन्नुपर्ने?
छैन सर।
ओके, अब नेक्स्टमा छ एरिया अफ अ ट्रायङ्गलको कुरा। यदि तिनवटा दिएको छ भने, कोअर्डिनेट्सहरू दिएको छ कुनै ट्रायङ्गलको भर्टिसेस, मानौ एउटा एबिसी भन्ने ट्रायङ्गल छ हामीसँग, त्यसको भर्टिसेसहरू दिएको छ भने यो फर्मुला युज गरेर चाहिँ हामीले एरिया अफ ट्रायङ्गल क्यालकुलेट गर्न सकिन्छ। फर्मुला याद गरे हुन्छ, खासै गाह्रो फर्मुला छैन, अथवा यो तलको तरिकाले पनि याद गरे हुन्छ, अलिकति याद गर्न सजिलो छ यो ट्रिक। यो फर्मुला चाहिँ सुरुमा हेर्नु पर्यो, यो माथिको चाहिँ यस्तो फर्मेटमा छ भनेर अब यसमा कसरी लेख्ने भन्ने हुन सक्छ। माथिको फर्मेट यसो हेरेर याद भइसकेपछि तलको याद गर्न सक्नुहुन्छ। प्लस प्लस गर्दै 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 जानु पर्यो। x1 y2 minus x2 y1 plus x2 y3 minus x3 y2 अनि x3 y1 minus x1 y3, त्यसरी याद गरे हुन्छ। यो फर्मुला छ। अब तपाईहरुसँग अरू केही फर्मुलाहरू पनि छ, जस्तै लाइनको फर्मुलाहरू। एउटा छ तपाईहरुको y equals to mx plus c। मैले पहिले पनि स्लोपको फर्मुलाहरू लेखाइदिएको छ। m भनेको के हो त, minus coefficient of x divided by coefficient of y, हैन त? Coefficient of x divided by के हुन जान्छ, कोफिसिएन्ट अफ y हुन जान्छ स्लोप, अथवा यही भनेको tan theta पनि हुन जान्छ। अब यसमा यसलाई यसरी बुझ्न पनि सकियो। अब यति डिस्टेन्स भनेको के हो त, c हो, y इन्टरसेप्टको डिस्टेन्स, यसलाई y मानौ, यसलाई x मानौ। यो लाइनको स्लोप m दिएको छ भने यो इक्वेसन जेनरली युज गर्न सकिन्छ। अर्को छ x by a plus y by b equals to 1 भन्ने छ। यहाँनेरि अलिकति बाङ्गो जस्तो देखिएला है। यति भाग भनेको b भयो, यति भाग भनेको a भयो। यसलाई चाहिँ स्लोप इन्टरसेप्ट फर्म भनेर, डबल इन्टरसेप्ट फर्म भनिन्छ। तेस्रोमा छ y minus y1 equals to mx minus x1 छ। मानौ कुनै एउटा लाइन दियो तपाईहरुलाई, यसरी कोअर्डिनेट सिस्टम दियो, यो कोअर्डिनेट सिस्टममा एउटा लाइन छ, यो लाइनको तपाईहरुलाई स्लोप दिएको छ र कुनै एउटा पोइन्ट तपाईहरुलाई दिएको छ त्यो लाइनमा, भने यो फर्मुला युज गर्न सकिन्छ। अर्को फर्मुला छ y minus y1 y2 minus y1 divide by x2 minus x1 x minus x1। अब यो फर्मुला कति बेला युज गर्न सकिन्छ? मानौ तपाईहरूलाई कुनै पनि दुईवटा पोइन्टहरू दियो, के के दियो? x1 y1 र x2 y2 भन्ने पोइन्ट दियो भने चाहिँ यो निकाल्न सकिन्छ। अन्ततोगत्वा बुझ्दै जाँदाखेरि यो सबै फर्मुलाहरू एउटै नै हुन जान्छ है। लास्टली हामीले बुझ्ने हो भने यो सबै फर्मुलाहरू के हुन जान्छ? एउटै नै हुन जान्छ। यसमा खासै केही फरक चाहिँ हुँदैन है त, खासै केही फरक हुँदैन। ओके, यहाँसम्म कसैलाई केही डाउट छ? यहाँसम्म छैन है।
No sir.
ओके, स्लोप निकाल्ने फर्मुला मैले यहाँ अर्को लेख्न छुटाएको छु, जस्तै m equals to y2 minus y1 by x2 minus x1, यसरी पनि स्लोप निकाल्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् 1 नम्बरमा म यतापट्टि एउटा नोट राखिदिन्छु गर्नको लागि। यो 1 नम्बरको क्वेसनमा हेर्नुहोस् के भनिरहेको छ, the slope of line passing through point 2, 5 and 6, 1 is भनेर भनिरहेको छ। ल यसको स्लोप कति हुन्छ होला 1 नम्बरको? 1 नम्बरको एन्सर निकाल्नु त ल, यो त एकदमै सजिलो क्वेसन छ। अघि मैले स्लोप निकाल्ने फर्मुला पनि लेखाइदिएको थिएँ तपाईँहरूलाई। खोइ त सुम्निमा, स्वस्तिका, दीक्षा, मिसन, ल यो त एकदमै सजिलो क्वेसन थियो। यहाँनिर दुईवटा पोइन्ट दिएको छ, स्लोप कसरी निकाल्ने? M equals to y2 minus y1 by x2 minus x1 गर्ने। मानौ 6, 1लाई x2 y2 मानौ र 2, 5लाई त्यही मानौ। भनेपछि 1 minus 5 6 minus 2 भनेको -4 बाई 4 भनेको -1 आउन गयो। ठिक छ त, एन्सर कहिलेकाहीँ मिस्टेक भइदिन सक्छ, त्यसमा त्यस्तो मान्नु पर्दैन। यहाँनिर मैले भनिहालेँ नि कति ठाउँमा मिस्टेक भइरहन्छ, मैले पनि कुनै ठाउँबाट लिएको हो होइन। 1 माइनस 5 भनेको -4 हुन्छ, 6 माइनस 2 भनेको 1 हुन्छ भनेर भनिरहेछ। मान्छे -1 हुनुपर्ने यहाँनिर छैन, लु यसलाई चेन्ज गरिदिन्छु मैले, यहाँनिर -1 लेखिदिन्छु लाज जाँदा, अनि सी नम्बर एन्सर भयो। अब 2 नम्बरको भन्नुहोस् त ल, यसको स्लोप के हुन्छ होला 2 नम्बरको? ए नम्बर। अब मैले भनेको थिएँ स्लोप कसरी निकाल्ने, यदि यस्तो छ भने minus coefficient of x divided by coefficient of y निकाल्न सक्नुहुन्छ। एक्सको कोफिसियन्ट कति छ? 2 छ, वाइको कोफिसियन्ट 4 छ, भनेपछि यहाँ कति आयो? -1/2। भनेपछि डी नम्बर हुने भयो कि भएन? डी नम्बर तपाईँहरूको सही एन्सर हुने भयो। 1/2 हुन्छ र? यसो चेक गरेर हेर्नु त, यहाँ 4y राख्नु, उतापट्टि minus 2x plus 5, y equals to minus 2 by 4x plus 5 भनेको minus 1 by 2x plus 5 by 2 हुन्छ, सरी 5 बाई 4 हुन्छ। भनेपछि त यहाँनिर minus 1 by 2 slope आयो कि आएन? Minus 1 by 2 slope आउन जान्छ। त्यही भएर तपाईँहरूको स्लोप चाहिँ माइनस 1 बाई 2 नै हुन जान्छ। यो 3 नम्बरमा हेर्नुहोस् ल, कति आयो 3 नम्बरको भन्नुहोस् त। अब पहिलो कुरा तपाईँहरूले बुझ्नु पर्यो इन्टरसेप्ट भनेको के हो। इन्टरसेप्ट भनेको यसो गर्दा अब सजिलो हुन्छ होला। इन्टरसेप्ट भनेको मानौ यतापट्टि वाइ छ, यतापट्टि एक्स छ, एउटा कुनै लाइन यहाँनिर यसरी काट्न आयो, यसरी एउटा लाइन काट्न आयो। यसरी काट्दाखेरि यसले यहाँ पनि समथिङ भाग काट्छ, यहाँ पनि समथिङ भाग काट्छ, एक्स एक्सिसमा नि समथिङ भाग काट्छ, वाइ एक्सिसमा नि केही भाग काट्छ। अब यसको मतलब के भयो त, यिनीहरूलाई चाहिँ इन्टरसेप्ट भन्छ। कुनै पनि लाइनले एक्स एक्स एक्सिस र वाइ एक्सिसमा जति भाग काट्छ, ओरिजिनदेखि यहाँसम्मको दूरीलाई नै के भनिन्छ, एक्स इन्टरसेप्ट भनिन्छ। र ओरिजिनदेखि यो वाइको यहाँ माथिसम्मको डिस्टेन्सलाई why intercept भनिन्छ। अब x equals to 3 y line, अब हेर्नुहोस् है, यो x equals to 3 y line भनेको कस्तो हुन जान्छ त? यो x equals to 3 y line भनेको यो सेन्टरबाट पास हुन्छ। यो x equals to 3 y line सेन्टरबाट pass हुन्छ। कसरी थाहा भयो मलाई? मानौ एक्सको भ्यालु मैले 0 राखेँ भने वाइको भ्यालु कति आउँछ? 0 बाई 3 भनेको कति आउँछ? 0 आउँछ, भनेपछि सेन्टरबाट पास हुन्छ। यदि कुनै लाइन तपाईँहरूको सेन्टरबाट पास हुन्छ भने त्यसमा कुनै पनि इन्टरसेप्ट हुँदैन, किनभने यसले एक्स एक्सिस र why axis काटेको छैन अथवा एक्स एक्सिस र वाइ एक्सिसमा केही पनि काटेको छैन, त्यही भएर। ओके, यो हुन जान्छ। क्लियर छ कुरा?
Yes, sir.
Okay, के छ आज अलि अल्छी लाग्दो दिन हो? आज अलि अल्छी लाग्दो दिन छ कि क्या हो? कि नबुझे हो कि खोइ कोही कसैले केही भन्दैन कि सिमेटको क्लास धेरै लामो भयो कि? हुन त हामीले सिमेटमा धेरै लामो सिलेबस नै पढाइरहेका छौँ है। अब 4 नम्बरमा जाउँ। The number of line that can be drawn having x intercept 3 र y intercept 5 is भनेर सोधिरहेछ।
कति आयो त खोइ? कतिवटा लाइन हुन सक्छ भनेर सोधिरहेछ 4 नम्बरमा। अब अघि मैले स्लोप इन्टरसेप्ट फर्म लेखेको थिएँ, x y by b equals to 1। अब एक्स इन्टरसेप्ट 3 भनेको यहाँ 3 भयो, यहाँ 5 इक्वल्स टु 1 भयो, 5x plus 3y by 15 equals to 1 भयो, 5x plus 3y equals to 15 भनेपछि यो त एउटा सिङ्गल लाइन मात्रै हुन सक्छ। अब कतिवटा लाइन हुने हो र? योभन्दा ज्यादा अरू लाइनै हुन सक्दैन भने चाहिँ 1 मात्रै हुन जान्छ हो, 1 हुन सक्छ एन्सर। कि अरू केही एन्सर आउँछ कि? 3 कसरी सुम्निमा?
मैले उल्टो सोचेछु सर त्यो।
ए ओके, ल नेक्स्ट क्वेसन हेर्नुहोस् त। यो 5 नम्बरको हेर्नुहोस् त, एकदम सजिलो होला यो। एकचोटि ट्राई गर्नु न, मलाई लाग्छ यो इक्वल्स टु 0 हटाइदिनु, इक्वल्स टु 0 हटाइदिनु अनि ट्राई गर्नु त के आउँछ। मिल्छ होला। यसलाई इक्वल्स टु 6 गरेर गर्नु न। कति आउँछ 5 नम्बरको? -1/2 आउँछ र एक्स इन्टरसेप्टको भ्याल्यु। यसो कन्सेप्चुअली सोच्नु त। कति हुन्छ होला यसको एन्सर? एकदम सिम्पल छ त। ल फेरि बिग्रियो होला। यहाँ हेर्नुहोस् है, 5 नम्बरमा यहाँनिर के दिएको छ? X intercept. X intercept भनेको कस्तो हुन्छ? यहाँनिर वाइ छ, यहाँनिर यक्स छ हो। अब एउटा इक्वेसन छ, एक्स इन्टरसेप्ट भनेको यहाँनिर तपाईँहरूको यो डिस्टेन्स हो, यो 0, 0 भयो, यति डिस्टेन्स भनेको एक्स इन्टरसेप्ट हो। ओके, अब यो पोइन्ट पत्ता लगाउनु पर्यो नि त हामीले, यो पोइन्ट भनेको कति हुन्छ भनेर यसले डिस्टेन्स दिइहाल्छ। भनेपछि यहाँनिर त यक्स कमा 0 हुन्छ, भनेको यहाँ 0 हुन्छ नि त।
y को भ्यालु यहाँनिर 0 हुन्छ। Y को भ्यालु 0 राख्यो भने कति हुन्छ? 2 into 0 equals to 6, x भनेको 6 बाई 3 भनेको 2, भनेपछि यो त 2, 0 हुँदो रहेछ। भनेपछि तपाईँहरूको एक्स इन्टरसेप्ट भनेको 2 भयो कि भएन? कसरी 1 बाई 2 हुन्छ? एक्स इन्टरसेप्ट पत्ता लगाउनको लागि त y को भ्यालु 0 राख्ने हो। Y को भ्यालु 0 राख्दा x को भ्यालु 2 आउँछ। भेरी गुड, स्वस्तिकाले ठिक भनेको छ है, स्वस्तिकाले ठिक भनेको छ। ओके, त्यसरी चाहिँ बुझ्नु पर्यो है दीक्षा। ओके, ल 6 नम्बरमा हेरौँ है, देखिराख्नु भएको छ? ल हेर्नुहोस् त, एकदम सजिलो क्वेसन छ, थोरै एप्लिकेसनसँग रिलेटेड क्वेसन छ है। के हुन्छ यसको? यसको एन्सर के हुन्छ होला 6 नम्बरको? ल यहाँनिर हेरौँ। An ant moves in a straight line in such a way that it is always at the distance of 5 units from x-axis. X axis बाट जहिले पनि कति युनिट्सको डिस्टेन्समा छ त? 5 युनिट्सको डिस्टेन्समा छ। जहिले पनि 5 युनिट्सको डिस्टेन्समा छ। 5 युनिट्सको डिस्टेन्समा छ भन्नुको मतलब यो लाइन के छ त? एक्स एक्सिससँग प्यारलल छ क्या। यो लाइन एक्स एक्सिससँग के छ त? प्यारलल छ। जहिले पनि 5 युनिट्स बनाइरहेको छ भनेपछि प्यारलल छ। यहाँनिर तपाईँहरूको के हुन जान्छ त? यो इक्वेसन भनेको y equals to 5 हुन जान्छ। x को भ्यालु जे भए पनि y को भ्यालु जहिले पनि 5 छ, y equals to 5। अब यसको स्लोप के हुन्छ? यसको स्लोप भनेको कति हुन जान्छ त? 0 हुन जान्छ यो इक्वेसनको, हैन? यो इक्वेसनको स्लोप के छ त? 0 हुन्छ। हामीले पहिले पनि डिस्कसन गरिसकेका थियौँ। यहाँनिर कस्तो खालको इक्वेसन आयो? Y equals to 0 into x plus 5 भयो। यसलाई हामीले y equals to mx plus c सँग कम्पेयर गर्दा m को भ्यालु कति आउन गयो? 0 आउन गयो। Y intercept भनेको 5 छ, त्यही भएर हाम्रो स्लोपको भ्यालु चाहिँ 0 आउन गयो। सबैजनाले बुझ्नुभयो यो कुरा कसरी यस्तो भयो भनेर?
Yes sir.
Clear छ है। 7 नम्बरमा हेर्नुहोस् त, ल तपाईँहरूले त एन्सरै दिनुभएको छैन त हौ, एन्सर दिनु न। झन् आज के ए आज लेडिज पार्टीहरू मात्रै हुनुहुन्छ त, ल एन्सर दिनु।
यसको एन्सर त भन्नुपर्छ, सी नम्बर आउँछ। Slope of the line whose equation 2x minus 4y equals to 9 is भनेर भनिरहेको छ है। स्लोप त अब सजिलो छ झिक्न। स्लोप भनेको के भयो त? Coefficient minus coefficient of x by coefficient of y भनेको 1/2 आउँछ, सी नम्बर मिल्न जान्छ। अब 8 नम्बर पनि निकाल्नुहोस् त ल, 8 नम्बरको एन्सर। 8 नम्बरको के हुन जान्छ? 13 हुन्छ। ल हेरौँ है त। स्लोपको फर्मुला हामीलाई थाहा छ, यम भनेको के हो त? Y2 minus y1 x2 minus x1 minus 2 y2 भनेको x minus 5 minus 2 minus 2, यो भनेको minus 2 into minus 4 equals to x minus 5, x भनेको 8 प्लस 5 भनेको 13 आउन गयो। भनेपछि x को भ्यालु कति आउँदो रहेछ त? 13 आउँदो रहेछ। भनेपछि यहाँ 13 एन्सर हुन्छ। ओके, अब यहाँ 11 नम्बरमा हेर्नुहोस् त ल, यो 11 नम्बरमा एकदम राम्रो क्वेसन छ, देखिरहेको छ होला क्वेसन त। 11 नम्बरमा हेर्नुहोस्, 9 र 10 तपाईँहरूले गरिहाल्नुहुन्छ।
बस्नुभयो ल, बाई बाई।
ल के हुन्छ 11 को भनौँ त?
ए।
त्यहाँ दलिया दबाई गर्छु अनि मैले।
कति आयो? ल हेर्नुहोस् है त, 11 नम्बरको। 11 नम्बरमा end points of one side of a square भनेपछि मानौ यो एउटा स्क्वायर छ, यो एउटा कोअर्डिनेट -1, 1 छ हैन, र यो एउटा कोअर्डिनेट बी मानौ 3, -1 छ। अब एरिया निकाल्नु पर्ने, सिम्पल डिस्टेन्स फर्मुला त युज गर्ने। डिस्टेन्स फर्मुला लेन्थ एबी निकाल्नु कति हुन जान्छ? 3 प्लस 1 को स्क्वायर प्लस -1 -1 को स्क्वायर। यो भनेको कति हुन जान्छ? 4 को स्क्वायर भनेको 16, 2 को स्क्वायर भनेको 4, रुट अन्डर 20। अब एरिया भनेको के हुन जान्छ? कुनै साइडको स्क्वायर हुन जान्छ। यो भनेको रुट अन्डर 20 को स्क्वायर भनेको कति आउन जान्छ? 20 आउन जान्छ। भनेपछि तपाईँहरूको कति हुन जान्छ? 20 हुन जान्छ। अब यो 12 नम्बरमा हेर्नुहोस् त ल, 12 नम्बरमा के हुन्छ? 12 नम्बरमा के हुन्छ होला? ल हेरौँ है त। अब यहाँ 12 नम्बरमा के भनेको छ? 2, 1, मानौ यो एउटा रेक्टेङ्गल छ, सरी P 2, 1 र Q 8, 1 are two vertices भन्छ। Which of the following cannot be another of the vertices भनेर भनिरहेको छ। अब कुन चाहिँ हुन सक्दैन होला त? सुरुमा यसको डिस्टेन्स निकालौँ। यसको डिस्टेन्स भनेको यो 6 युनिट्स हुन्छ, यति डिस्टेन्स 6 युनिट्स हुन जान्छ हो, यति डिस्टेन्स 6 युनिट्स। अब अर्को भर्टिसेस भनेको कुनै लु मानौ यहाँनिर आउँछ भर्टिसेस। अब 8, 2 भनेर मैले माने अरे, 8, 2 भनेपछि यो अब 8, 2 यसो सपोज गरिदिउँ न, यो 8, 2 भयो अरे हैन। अब यो डिस्टेन्स तपाईँहरूको कति हुन जान्छ त? यो भनेको तपाईँहरूको रुट अन्डर कति हुन जान्छ? अब यो डिस्टेन्स चाहिँ मिल्दैन, हेर्नुहोस् न, यति डिस्टेन्स, यो डिस्टेन्स हेर्नु त, यति डिस्टेन्स चाहिँ तपाईँहरूको 1 युनिट हुने रे। यो डिस्टेन्स त तपाईँहरूको कति हुन्छ? 1 युनिट हुन्छ नि त, हो कि होइन? यो डिस्टेन्स तपाईँहरूको 1 युनिट हुन्छ। अब तपाईँहरूलाई थाहा छ यो त 90 डिग्री हो। अब यो डिस्टेन्स त, यो डिस्टेन्स भन्दा त यो डिस्टेन्स ठुलो हुनुपर्छ कि पर्दैन? हुनुपर्छ नि हैन, यो डिस्टेन्स ठुलो हुनुपर्छ, तर यो त कति आउँछ? 1 युनिट मात्रै आउँछ। भनेपछि यो त काम तमाम भयो, मिलेन। त्यही भएर 8, 2 चाहिँ तपाईँहरूको यहाँ गलत उत्तर हुन्छ क्या। अरू कुनै पनि भर्टिसेस हाल्न मिल्छ, तर यो 8, 2 हाल्दाखेरि हाम्रो पाइथागोरस थ्योरम नै पुरै के हुने रहेछ? चकनाचुर हुने रहेछ। त्यही भएर चाहिँ हामीले यो ए नम्बर चाहिँ हाम्रो अप्सन मिल्दैन, अरू सबै अप्सनहरू चाहिँ मिल्न जान्छ।
अब यो 13 नम्बरको एकचोटि गर्नुहोस् त, 12 नम्बरको बुझ्नुभयो नि है। 13 नम्बरको एकपल्ट गर्नुहोस् त, एकपल्ट 13 नम्बरको एन्सर निकाल्नुहोस्। के हुन्छ होला 13 नम्बरको? यसो त सर्कलको इक्वेसन याद गर्नु त, सर्कलको इक्वेसन के थियो? सर्कलको इक्वेसन याद गर्नु त ल। 13 नम्बरमा मानौ यो एउटा सर्कल छ, यो सर्कलको सेन्टर दियो 0, 0। अब मानौ यहाँनिरको कोअर्डिनेट हामीले हेर्नु पर्यो एक्स, वाई। यो भनेको कति हुन्छ equation? X square plus y square equals to r square. यो आर भनेको रेडियस ओरिजिनमा भएको बेलामा। अब यसले सोधिरहेछ कुन चाहिँ भर्टेक्स हुन सक्दैन भनिरहेछ हो। अब circle whose center is 6, 8 is at passes through origin भनेको यहाँनिर चाहिँ अब यसको मानौ यो सेन्टर तपाईँहरूको एच कमा के भयो, यो एक्स कमा वाई भयो भने यसको इक्वेसन के हुन्छ? एक्स माइनस एचको स्क्वायर वाई माइनस के को स्क्वायर are square हुन जान्छ। यसले के भन्यो, यो पोइन्ट चाहिँ तपाईँहरूको 0, 0 हुन्छ, सेन्टर चाहिँ तपाईँहरूको 6, 8 छ। अब मानौ मैले रेडियस निकाल्नु पर्यो। अब हेर्नुहोस् है त, यो इक्वेसनमा हाल्दाखेरि के हुन जान्छ? 0 माइनस 6 को स्क्वायर 0 माइनस 8 को स्क्वायर भनेको आर स्क्वायर, यो भनेको 36 प्लस 64 भनेको आर स्क्वायर, आर स्क्वायर भनेको 100, रेडियसको भ्यालु कति आउने भयो? 10 आउने भयो। हाम्रो सर्कलको इक्वेसन भनेको एक्स माइनस 6 को स्क्वायर वाई माइनस 8 को square equals to r square हुन जान्छ। अब यहाँबाट कुन चाहिँ भ्याल्युले चाहिँ तपाईँहरूको 100 दिँदैन होला भन्ने कुरा चेक गर्नु पर्यो। जस्तै 6, 2 हाल्यो, यत्तिकै चेक गर्ने होइन, हेर्दाखेरि थाहा हुन्छ 6, 2। अब 6 माइनस 6 0 हुन्छ, अनि -2 -8 -10, -10 को स्क्वायर भनेको त 100 हुन्छ, यो ठिक छ। 16 र 8 हालौँ, 16 माइनस 6 भनेको 10, 10 को स्क्वायर 100, 8 माइनस 8 भनेको 0, यो मिल्यो। अर्को छ -2 र 12, -2 माइनस 6 भनेको 8 को स्क्वायर, 8 को स्क्वायर भनेको 64, र उतापट्टि 12 माइनस 8 भनेपछि 4, 4 को 16 भनेपछि 64 र 16ले त कुरा मिलेन अलिकति। डी नम्बरमा चेक गरौँ नि त, -4 माइनस 6 -10 को स्क्वायर, यो पनि मिल्छ, तर सी नम्बरले चाहिँ हाम्रो सानो भ्यालु दिन गयो, त्यही भएर सी नम्बर चाहिँ तपाईँहरूको एन्सर मिल्दैन है त। सी नम्बर चाहिँ तपाईँहरूको के हुँदैन त, एन्सर मिल्दैन है। यहाँनिर क्वेसन्सहरू मैले राखिदिएको छ, यो क्वेसन्सहरू छ, अरू धेरै प्रकारको क्वेसन्सहरू पनि छ यहाँ तपाईँहरूसँग। यो क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्न जरुरी छ है। सबै क्वेसन्स अब मैले यहाँनिर गरिदिएँ भने त्यो पनि ठिक हुँदैन, सबै टाइपको क्वेसनहरू पनि छ। केही क्वेसन्सहरू तपाईँहरूले खोजेर गर्नुपर्ने टाइपको क्वेसन्सहरू पनि छ। केही क्वेसन्सहरू तपाईँहरूले खोजेर गर्ने, कसैको फर्मुलाहरू हेर्ने, कसैको भ्यालुजहरू हेर्ने, किनभने तपाईँहरूले खोजेर गरेको कुरा भनेको तपाईँहरूलाई धेरै लामो समयसम्म याद हुन्छ होइन। मैले भन्नुभन्दा पनि तपाईँहरूले खोजेर गर्दाखेरि अझै तपाईँहरूलाई फ्रुटफुल पनि हुन्छ। त्यो फर्मुलाहरू तपाईँहरूले खोज्ने, हेर्ने, बुझ्ने प्रयास गर्ने, त्यसले अझै तपाईँहरूलाई राम्रो गर्छ। केही छ तपाईँहरूलाई सोध्नुपर्ने?